खोइ खोइ दियो।
कति वर्षको हुनुभयो?
64।
64 वर्षको। ल मलाई
ए
मलाई चाहिँ 64।
होइन, ल खाइ खाइ होइन, अहिले त फेरि अमला काण्ड छ नि त अहिले।
त्यही भएर त यहाँ
ए यो के जङ्गलबाट ल्याउनु भएको दाइ? जङ्गलबाट ल्याउनु भएको? कुन जङ्गल? यहाँ जङ्गलमा टन्नै छ अमला। होइन, अमलाको आयुर्वेदिक फाइदाहरू धेरै छन्, तर अमलाको अलिकति दुष्प्रचार भएको पछिल्लो समय झापाबाट। अमलाको धेरै फाइदा छ, स्याउभन्दा पनि अमला चाहिँ शरीरको लागि आवश्यक भनेर भनिएको छ। तर अब यो बिचमा चाहिँ झापाबाट त्यो अमला काण्ड आएर
पहिल्यै थाहा छ नि मामा, त्यो के चाहिँ भनेदेखि त्रिफला भनेको हर्रो बर्रो अमला, हर्रो बर्रो अमलाको चूर्ण बनाएर खान थाले पछाडि न थकान आउँछ, न रोग आउँछ, न ग्यास्ट्रिक आउँछ। रेगुलर खाने हो भनेदेखि अब त्यो हामीले पिसेर बनाइदिनु हो जम्मा हर्रो बर्रो र अमला जुन जङ्गलमा पाइन्छ।
यो घाँस कसले खान्छ? यो गाईले खान्छ।
गाईले।
यो के को घाँस हो? यो
कि यसरी निक्लिनु पर्छ। अब त्यो अहिले काउलीको भाउ आउँथ्यो, उता भाउ बढी भएको नि, तैँले त्यो 2 किलोमा काटेर पठाइदिन्थ्यो, तेरो 5 किलोको भयो, झन् बढेन बजारलाई एउटै 5 किलोको भइदियो। 2 किलो हुँदाखेरि टक्क ठिक्क भयो भनेर बेच्थिस् तैँले भाउ काटिसक्यो। अब तैँले भाउ आउँछ कि भनेर कुर्दिस् या उल्टो 100 झोला हुने ठाउँमा 300 झोला झन् उसले त 100 नै नबिक्या 300 कहाँबाट बिक्छ?
हेऱ्यो, हेरेँ, खिच्यो पनि त्यहाँ किसानहरूसँग प्रतिक्रिया। तपाईँहरू सबै काउली पीडित हुनुहुँदो रहेछ।
यहाँ काउली पीडित छन्
अनि मनोज, यो काउलीको भाउ नआए पनि यिनीहरूलाई ठिक्क भयो भन्नुपर्छ।
किन
यिनीहरूलाई ठिक्क भयो भन्नुपर्छ। मैले दसैँमा आएर यो जम्मै नलाउन एक एक रोपनीमा त तोरी छर्देऊ न भनेर भने मैले आफ्नो दाजुभाइ। कम्तीमा भाउ नआउँदाखेरि पनि वर्षभरिलाई खाने तेल त हुन्थ्यो नि।
तोरी छरेको
पात्रो पनि छ, सात्रो पनि छ, दुई रोपनी चाहिँ आफ्नो घरको खाद्य सुरक्षाको लागि गर्नु पर्दैन।
यस्तो भने यहाँ के हुन्छ भने यहाँ अब
तोरी कम्तीमा घर किनेर भने पनि त जोगिनु हो नि त। किनेर नखाने हो भने जोगिनु होइन। एउटै बाली लाउने जम्मै लगायो होइन। अझै पनि चेतना आएको हो, यसो भन्न मिल्दैन। यो कुनै एक साल भाउ आउनु भनेको अन्तको किसान मर्नु हो होइन। अन्त नबिगेर, अन्तको काउली बिग्रिएर, अन्तको बिउ नै नफोकेर अनि मात्रै हामीले भाउ पाउने त हो नि। भने एक ठाउँ नबिग्री अर्को ठाउँबाट सोप्रिँदैन। किसान त जम्मै ठाउँको बराबर हो। भने पछाडि सबैले यसरी अलिअलि घटाइदिने हो भनेदेखि त बजारसँग साम्यता हुन्थ्यो, थोरै बेचे पनि पैसा बढी आउँथ्यो, लगानी कम हुन्थ्यो, घरमा किनेर खानु पर्दैन थियो, घरको खर्च पनि त जोइन्थ्यो नि। यो काउलीले धान्नु पर्ने, अब घरमा तेल पनि छैन, बारीको काउली पनि सकिएन मान्छे दुइटैतिर धर्म धर्म दुईतिर नाश भएन।
बस्नु न।
कुरो सकियो। अब के गर्ने त? किसानहरूको पीडा कसले बुझ्नु भने, कसले बुझ्नु?
खाना त नखाउँ अहिले।
किन नखानु नि?
अहिले हामी
उहाँ उता
अङ्कल कहाँ पकाएको होला?
काभ्रेमा आएको, आज कुखुरा खाने प्लान बनायो हामी, लोकल कुखुरा। होइन, सादा तरकारी भए पनि काभ्रेको मिठो हुन्छ। मलाई यहाँको चाहिँ टमाटर
यहाँको मिठो हुन्छ। चौने किलो लर फापर हुनु
कार्यकर्ताहरू आएछन्, आफै किन्छन्, आफै काट्छन्, आफै पकाउँछन्।
तिमी यहाँ बस, यहाँ तिम्रो के हुन्छ काउली
बरु दुधको त ऊ हुँदैन नि।
कुमारको जम्मै बगान पनि रहेछ। यो गइदियो म हरबिजो रहेछ।
कसको?
तिम्रो बारीकोमा काउली हरबिजो रहेछ, जम्मै फुल काटेर फालिरहेको
फुल फुले नि जेसुकै गरोस् भनेर भतिजालाई दिमा लगाइदिएर दाइ त बरु आनन्दले दुध बोकेर बस्नुभएछ।
दुध बोकेर महिना 50 याङ लिन्छन्।
ए वस्तु पालेर चाहिँ अलिकति केही होला।
अब गाई भैँसी पाल्यो भने चाहिँ खेती गर्नु पर्दैन।
बडा पैसा होला।
हो नि, दुईवटा महिना भैँसी एउटा गाई पाले दुध पनि हुन्छ। यो गोलभेडा काउलीमा हत्या गर्नु पर्दैन।
चारवटा पाल्ने क्या?
दुईटा गाई दुईटा भैँसी, दुईटाकोले 3 लाख खाना पुग्छ, दुईटाकोले हामीलाई जति नै खर्च पुग्छ।
हो।
पुग्छ। हो भने
पालेर फाइदा छैन भन्छन् मान्छे। दुधमा थोक मूल्य छ,
त्यो गर्नु थोक मूल्य भए पनि दिदी सुन्नु, त्यो होइन क्या दिदी, त्यस्तो गर्नु भयो तपाईँले
रेगुलर थोक मूल्य छ दुधमा।
भाउ घटबड छैन दुधमा, एक नासो हो भाउ आउने।
भनेको कुरो मिल्दैन। कस्तो मिल्ने भनेको त जम्मैले गाई पाल्दै पछाडि अनि दुध किनेर खाने के?
कसले
तपाईँले 20 लिटर दुध उत्पादन गरिदिनु भयो भने कि दिनको 1 लिटर किन्ने 30 जना मान्छे चाहिन्छ। 20 लिटर हुँदा अहिले दिनको
होइन दुधमा त्यस्तो
मेरो मलाई चाहिँ कस्तो लाग्छ भने सर, जस्तै टमाटरको निम्ति होइन, यो काउलीको निम्ति काभ्रे चाहिँ प्रख्यात, काभ्रेमा खुब उत्पादन हुने, यता धादिङमा पनि उत्पादन हुने, यता मकवानपुर साइडको पनि सब्जीहरू खुब आउने काठमाडौँमा।
हिजो नै बाँकी जमाना किन्दैन, कुनै दिन डुल्न हिँडेको दिन किन्दैन, 25 जना चाहिन्छ मान्छे ग्राहक। त्यो
चितवनमा नै हुने,
चितवन त अब टाढा भएको, यता टाँसेको जिल्लाहरू कुरा गरेर।
यस्तो हुन्छ क्या,
अनि काठमाडौँमा काठमाडौँ ललितपुर भक्तपुर गरेर जनसङ्ख्या कमसेकम 50 लाख होइन, 50 लाख, 50 लाखले त यो खाएर सक्नुपर्ने।
50 लाख त्यहाँ बसेर खानेहरू 50 लाख छ।
तर अब यो भाउ पनि कम भयो, अनि फेरि तपाईँहरूलाई यहाँबाट कसैले लैजाओस् न त भन्दा पनि लाने अवस्था आएन।
यस्तो नि हुन्छ, महँगो भयो भने सबैलाई मिठो हुन्छ, सस्तो भयो भने यो काम पर्छ नि, खाँदैन नि के।
कस्तो अब यो घर तिमीहरूको काउली नकिनेर यो काउली तरकारी पकायो भने घर झगडा पर्छ, दिनौँ काउली भनेर पैसा नपर्नेको पैसातिर खाने मान्छेले दिनौँ खान्छ।
उत्पादन कम भयो भने महँगो हुन्छ, उत्पादन बढी भयो सस्तो भयो। अब त्यो
अस्ति मैले दुईवटा काउली लिएर गएको हो, मलाई माघभरिलाई पुग्छ आनन्दले।
किसान त डुबिहाल्यो।
डुबिहाल्छ, हामी के डुब्ने नि।
किसानलाई कहीँबाट पनि छैन भने कहीँबाट राज्यले निश्चित भाउ तोकिदिने हो भने
जस्तै म सरलाई अलि टुक्का कुरा गरौँ अलिकति। जस्तै तपाईँ पोहोर पनि काउली खेती गर्नुभएको थियो, यसपटकको अवस्था देखियो हामीले होइन, रिपोर्ट गऱ्यौँ। पोहोर साल फल्दा र उचित भाउ पाउँदा कति कमाउनु भएको थियो भन्नु त?
पोहोर त मेरो 2 लाख आएको थियो पोहोरको, 2 लाख रुपियाँ पोहोर।
ए पोहोरको कतिमा लाउँदाखेरि
कति रुपियाँ 3 रुपियाँ लाउँदाखेरि 2 लाख रुपियाँ क्या पैसा आएको यीबाट
2 लाख
खर्च कटाएर?
असमा खर्च कटाएर।
अनि तपाईँको
मैले 5 रोपनी रोप्दा लगभग 3 लाखको हाराहारी मिलाएँ मैले।
भएको थियो। अरू बेला पनि राम्रै हुन्थ्यो, टमाटरमा पनि यस्तै आम्दानी छ।
अरू बेला पनि राम्रो पोहोरको वर्ष पहिला सुरुमा टमाटरको भाउ आयो, पछि आएन। यो टनेलको गोलमा जब निक्लिन थाल्यो त्योभन्दा पछि भाउ आएन। अहिले पनि आउने सम्भावना छैन गोलभेडाको।
1200मा पनि बेचे पहिला बेच्नेले
टनेल व्यापक छ तपाईँको, भक्तपुर त्यस्तै, काठमाडौँ त्यस्तै, जहाँ जाऊ
सबै व्यापक टनेल भयो।
पाँचखाल हेर्नु न, पाँचखाल पुरै टनेल।
टनेलले गर्दा भाउ आएन। यो टनेलले गर्दा हो नि त।
अब हाम्रो पहिला हामीले 3 रोपनीको काउली बेच्दा हाम्रो कति 50,000 आएन, पछाडिको लटमा निक्लिँदाखेरि 3 रोपनीको काउली बेच्दाखेरि 2 लाख आयो हाम्रो, खर्च
ए
अहिले त खर्च उठेन,
कटाएर 2 लाख आएको हो।
ए यसपटक चाहिँ नआउने कारण चाहिँ उत्पादन बढी, मूल्य कम।
उत्पादन बढी भयो।
उत्पादन उति नै हो, पोहोरको अहिले उस्तै हो,
त्यही भयो।
हाम्रो यहाँ त उस्तै हो, अन्त
उस्तै हो। यहाँ
यहाँ उस्तै हो, अन्त
अन्य ठाउँबाट आएको भए के जान्ने होइन।
सम्बन्धमा उत्पादन बढी भएन, उत्पादन बढी भएर नबिका त हो नि, सामानै
अब
हाम्रो यो ठाउँमा त यत्तिकै थियो नि, पोहोर नि
बढी भएर नबिका त हो नि। यहाँ यत्तिकै थियो,
कतिको अहिले लगाएको त्यति
थियो, परार
हाम्रो यहाँ
पहिला लगाएको
पनि थियो, अहिले पनि थियो, अहिले पनि हो।
पोहोरदेखिबाट अहिले यस्तै हो,
तपाईँहरूले जुन अनुपातमा पहिला खेती गर्नुहुन्थ्यो त्यो कन्टिन्यू नै रह्यो, अरूले पनि रोपे।
हजुर,
अरूले पनि रोपे, उत्पादन बढी भयो हो।
हाम्रो यहाँ त कन्टिन्यू नै हो, यस्तै थियो नि होइन र?
यहाँ अहिले पनि यति अहिले न आउने थियो।
घर भनेपछि सेरिएर रोप्छ, एक दिन दुई दिन कमाइ गर्दा हुन्थ्यो, एकै थोक गर्दा अनि भाउ जान्छ कि।
अँ
यहाँ अब जाडो महिना अर्थ कमाइ के हुनु भने के आलु कि काउली हो?
हाम्रोमा यहाँ हुने नै आलु र काउली मात्रै हो, अर्थ हुँदैन आलु।
काउलीको भन्दा आलुमा खर्च लगानी बढी छ।
साँच्चै सर, आलु यो माटो त
जाडो चिसो महिनामा
चिसो मौसममा हाम्रो यहाँ अर्थ कमाइ हुँदैन नि।
यहाँको माटो त बलौटे माटो देखेँ मैले होइन, रातो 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 छ होइन, आलु पनि राम्रै फल्छ होला यहाँ।
रात माटो
ए मजा फल्छ आलु पनि मजा मजा।
फल्छ आलु मजासँग
आलु
जस्तै 50 किलो रोप्नुभयो भने कति फल फलाउनुहुन्छ औसत
आलुको लगानी हाई छ,
50 किलो एक बोरामा 15 बोरा हुन्छ कि
15 बोरा फलाउँछ सर, 60 600 1000
कहाँ 15-20 बोरै हुन्छ नि,
20 बोरा हुन्छ,
किलो आलु फल्छ समथिङ
20 बाट हाम्रो यहाँ हामीले फलाउन सक्ने
एक रोपनीमा?
एक रोपनीमा 1000 किलो मामुली,
किन नफल्ने? हाम्रो सानो जहिले फल्थ्यो 20 बोरा।
1000-1500, 1000-1500 केजी
कति राजनीतिका कुरा गर्ने भनेर आज चाहिँ अलि मुड पनि शनिबार पनि अलिक कृषिको कुरा पनि गरौँ होइन भनेर म चाहिँ यतातिर आएको।
1000देखि 1200 1000 हो नि।
कृषिको कुरा गर्दा त यो सफल ठाउँ हो कृषिमा, सब्जीमा, सब्जी खेतीमा त यहीँको सब्जी कति खाइयो होला, 20 वर्ष काठमाडौँ बस्दा कति खाइयो कति खाइयो, यहाँको
एकदम उत्पादनमा त स्पेसल ठाउँ यो।
सरको घर चाहिँ कता हो?
धादिङको पहिला तराई हो, अहिले किर्तिपुर। अनि मतलब कुनै कुनै बेला चाहिँ यस्तो आयो होला, यसबाट किसानले खासै निराश हुनुपर्ने त देख्दिनँ, तर यही प्रक्रिया लम्बियो भने चाहिँ निराश हुनुपर्ने अवस्था आउँछ।
ए
भएन।
निराश भयो अहिले पनि निराश छ सर, लगानी उठे छैन, मान्छेको लगानी उठे
अहिले मजाले निराश बनाइसकेको छ, मनोजलाई थाहा
अहिले
छैन,
छैन।
त बिक्री नै भएन।
घर
अब
हिजोको 2 लाख ल्याएर रुपियाँ ल्याएको छ नि, त्यो त गोलबेडा लाउँदाखेरि गोलबेडा झटेर हान्दाखेरि त 2 लाख सिद्धि
व्यवहार चलाउनु पर्ने, हिँड्नु
त्यो त गइगयो नि। अब
गइसक्यो त्यो पैसा त
खाने, त्यो 2 लाख लिएर आएर खाएको हो र?
हामीले काउलीबाट 2 लाख लियौँ, काउलीबाट 2 लाख लियौँ, अनि गोलीमिलामा लगानी गर्दा गोलीमिला हामीले टिपेर बेच्नु पर्दा हाम्रो केही गएन,
त्यो 2 लाख लिएर आएर बैङ्कमा डिपोजिट गरे हो र? त्यहाँबाट काउलीबाट 2 लाख निक्ल्यो, त्यसलाई 6 लाख बनाउनलाई गोलबेडा लगाएको, त्यो 2 लाख सिद्धियो, कुरो सिद्धियो।
ए
सिद्धियो।
कसरी आशा बाँकी रहन्छ?
ए त्यही त, तपाईँहरूलाई पिर परेको छ, तपाईँहरूलाई थाहा होला त्यसको मर्म।
निराशा मात्रै हो पैदा हुने, बचत त जानु पर्यो नि।
मैले त बाहिरबाट आएर गफ दिनु त हो नि
हो, त्यो गफ दिने हो। त्यही भएर तपाईँले यो काउलीको सिजनमा आउनुभयो, तपाईँलाई नै हामी काउली दिने हो उपहार।
वास्तविकता त तपाईँहरूलाई थाहा हुन्छ पीडा।
काउली चाहिँ लिएर बरु ल काटेर ल्याउँ क्या।
होइन होइन,
काउली चाहिँ हो, काउली पठाउँ सर लगेर खाने हो।
अहिले केटाहरू आउँछन् अनि दुई चारवटा फुल लैजाउँला।
काउली लिएर जानु सर, खाना पनि अब हामीहरूकैमा खाउँ भने हो आज होइन।
होइन, खाना त यहाँ अन्त पाकिसकेको छ, त्यो भएर नत्र त तपाईँले आग्रह गर्नुभयो, त्यसको लागि धन्यवाद, खाइहालिन्थ्यो नि।
हुन्छ।